नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। आजको एपिसोडमा बङ्गलादेशका शक्तिशाली महिला प्रधानमन्त्री भनेर चिनेकी शेख हसिनाले देश किन छोड्नु पर्यो, बङ्गलादेशको इतिहास, बङ्गलादेशको जन्मदेखि प्रधानमन्त्री शेख हसिनाले देश छोड्नु परेको अवस्थासम्मको अवस्थालाई आजको एपिसोडमा विश्लेषण गर्नेछौँ। आउनुहोस्, यहाँलाई स्वागत छ। आउनुहोस्, सर्व बङ्गलादेशको जन्म कसरी भयो भनेर त्यसबारेमा विश्लेषण गर्नेछौँ। बङ्गलादेशलाई चिन्नका लागि तपाईँ इतिहास पल्टाउँदा बङ्गलादेश र अहिलेको पाकिस्तान भन्ने देश 1947 भन्दा अगाडि नेपाल अथवा विश्वको मानचित्रमा थिएन। जब 1947मा भारत स्वतन्त्र भयो, 1947मा ब्रिटिस इन्डियाबाट भारत जब स्वतन्त्र भयो, त्यसपछि 1947मै भारत स्वतन्त्रसँगै दुईटा कुरा उठ्न थाल्यो। एक, हिन्दू राष्ट्र बाहुल्यता रहेको भारत र मुस्लिम राष्ट्र, मुस्लिम जनसङ्ख्याको बाहुल्यता भएको पाकिस्तान छुट्टै स्वतन्त्र हुनुपर्छ भनेर एउटा पाकिस्तानी मुस्लिम समुदायहरूबाट चाहिँ एक प्रकारको आन्दोलन भयो। त्यसको नेतृत्व पाकिस्तानका राष्ट्रपिता भनेर चिनिएका जिन्नाले नेतृत्व गर्नुभएको थियो। जब जिन्नाको नेतृत्वमा पाकिस्तान स्वतन्त्र भयो, पाकिस्तान तपाईँको मुस्लिम राज्यको रूपमा एउटा पाकिस्तानको स्थापना भयो 1947मा। भारत स्वतन्त्रसँगै 1947मा पाकिस्तानको स्वतन्त्र भयो। पाकिस्तानको स्वतन्त्र कुन तरिकाले भयो भने एउटा मुस्लिम राज्यको रूपमा पाकिस्तान स्वतन्त्र भयो। तर पाकिस्तान स्वतन्त्र हुँदाखेरि पाकिस्तानका दुईवटा मुस्लिम समुदायलाई छुट्याएको दुईवटा राज्य थियो, पाकिस्तान, अहिलेको पाकिस्तान र अहिलेको वर्तमान बङ्गलादेश। बङ्गलादेश त्यो बेला 1947मा पाकिस्तान र भारत स्वतन्त्र हुँदाखेरि त्यो बेला बङ्गलादेश भन्ने राज्य देश थिएन। बङ्गलादेश त्यो बेला पाकिस्तानको हिस्सा थियो। त्यो बेला पूर्व र पश्चिमी पाकिस्तान, पश्चिमी पाकिस्तान र पूर्वी पाकिस्तान भनेर दुईवटा देशहरू पाकिस्तानको रूपमा थियो। दुईवटा राज्यहरू भनौँ, अहिलेका पाकिस्तान र अहिलेको बङ्गलादेश। त्यो दुईटा राज्य चाहिँ एउटा पाकिस्तानको राज्यको रूपमा, मुस्लिम राज्यको रूपमा भारत स्वतन्त्रपछि एउटा छुट्टै देशको रूपमा स्वतन्त्र भएको थियो। त्यो बेला पाकिस्तान, पूर्वी पाकिस्तान, बङ्गलादेशलाई पूर्वी पाकिस्तान र अब वर्तमान पाकिस्तानलाई चाहिँ पश्चिमी पाकिस्तानको रूपमा चित्रित गरिन्थ्यो। जब 1970मा, त्योभन्दा पहिले 1947मा जब स्वतन्त्र भयो, जिन्ना पाकिस्तानका राष्ट्रपिता भनेर चिनिएका जिन्नाले, जो मुस्लिम समुदायका थिए, त्यसले चाहिँ तपाईँको राज्य, पाकिस्तानको पूर्वीय राज्य जो अहिले बङ्गलादेश बन्नेवाला थियो, त्यो राज्य पाकिस्तानको त्यो पूर्वीय राज्यमा गएर के भन्न थाल्यो भने एउटा आमसभामा अबको पाकिस्तानको राष्ट्रभाषा भनेर चाहिँ उर्दू हुनेछ, सरकारी कामकाजको रूपमा चाहिँ उर्दू राखिनेछ भनेर एउटा भाषालाई मात्रै इङ्गित गरेर एउटा माहौलमा पूर्वीय बङ्गलादेशको एउटा आमसभामा चाहिँ जिन्नाले सम्बोधन गरिदियो। त्यसपछि त्यो जुन ठाउँमा उनले उर्दू भाषा राष्ट्रभाषाको रूपमा सम्बोधन गरिदिए, त्यसको अवस्थामा चाहिँ त्यो ठाउँ चाहिँ अहिलेको बङ्गलादेश थियो, जुनमा बङ्गाली भाषाहरू बोल्ने 100% बङ्गालीहरू थिए। मुस्लिम समुदाय तर बङ्गाली भाषी। एउटा भिन्नता के छ भने जुन बेला स्वतन्त्र भयो पाकिस्तान, त्यो बेलामा पाकिस्तान एउटा मुस्लिम राज्यको रूपमा स्वतन्त्र भएको थियो भारतसँगै। तर त्यसमा दुईवटा, पूर्वीय पाकिस्तानमा चाहिँ बङ्गाली भाषीहरू थिए र पश्चिमीमा चाहिँ तपाईँको अरू नै भाषी बोल्ने पाकिस्तानीहरू थिए। तर पूर्वमा बङ्गालीहरूको बाहुल्यता थियो बङ्गाली भाषा।
त्यही राज्यमा गएर जब जिन्नाले चाहिँ पाकिस्तानको राष्ट्रभाषा चाहिँ उर्दू हुनेछ भनेर जब घोषणा गरे, त्यसपछि पूर्वीय पाकिस्तानीहरू जो अहिले बङ्गलादेश भनेको छ, ती बङ्गालीहरू चाहिँ रिसले चुर भए। तिनीहरूमा एक प्रकारको आक्रोश थियो, विभेद देखियो, विभेदको चपेटामा परेको र उनीहरूमाथि विभेद भएको उनीहरूले बोध भयो। जबकि तिनीहरूलाई उर्दू भाषा समेत आउने अवस्था थिएन, तिनीहरू सिर्फ बोल्ने भनेको बङ्गाली भाषा थियो। त्यो अवस्थामा एउटा राज्यले दमनकारी रूपमा चाहिँ विभेदको रूपमा चाहिँ जब उर्दू भाषा लादियो, बङ्गाली भाषीहरूको बाहुल्यता रहेको छेउमा उर्दू भाषालाई तपाईँको पेल्ने काम गर्यो, उर्दू भाषा जबरजस्ती रूपमा चाहिँ लाद्ने काम गर्यो। त्यसपछिको त्यही अवस्थादेखि नै बङ्गलादेश एउटा आन्दोलित भयो, आन्तरिक रूपमा उनीहरू आक्रोशित भए, उनीहरूमा विभेदको बोध भयो। यसले गर्दाखेरि 1970मा तपाईँको एक प्रकारको चुनाव गरियो, पाकिस्तानको उसमा चुनाव गरियो। पूर्वी पाकिस्तानमा बाहुल्यता बङ्गालीको भए पनि सम्पूर्ण नेतृत्व त सम्पूर्ण तपाईँको सरकार सञ्चालन भन्यो भने पाकिस्तानको अवस्था उता पश्चिमी पाकिस्तान अवस्था थियो। एउटा कुरा महत्त्वपूर्ण के छ भने पूर्वीय पाकिस्तान र पश्चिमी पाकिस्तान कुनै पनि हालतमा त्यो तपाईँको सिमाना जोडिएको अवस्थामा थिएन। सिर्फ एउटा मुस्लिम राज्यको रूपमा पाकिस्तानको नामबाट पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान थियो। त्यसो गर्दाखेरि पूर्वीय बङ्गलादेशमा चाहिँ पश्चिमी पाकिस्तानले चाहिँ पूर्वीय पाकिस्तानमा रहेका बङ्गालीहरूमाथि एउटा शोषण दमनपूर्ण काम गर्ने गर्यो। त्यसले गर्दाखेरि 1970मा मुजिबुर रहमान भन्ने व्यक्तिले चाहिँ तपाईँको एउटा बङ्गलादेशको आन्दोलनको नेतृत्व गर्ने काम गर्यो, जसमा तपाईँको 1970मा चुनावमा चाहिँ मुजिबुर रहमान चुनावमा विजयी हुँदै पूर्वी पाकिस्तानमा चाहिँ सम्पूर्ण चुनावको नतिजा तपाईँको पूर्वी पाकिस्तानको बङ्गालीहरूको पक्षमा गयो। तर पाकिस्तानको पश्चिमी पाकिस्तानमा रहेका व्यक्तिहरूको उम्मेदवारले दिएको जुन पूर्वीय पाकिस्तानमा छ, त्यसमा एउटा पनि सिट जित्न सकेन। सम्पूर्ण सिट चाहिँ पूर्वीय पाकिस्तानीहरूले कब्जामा पर्यो। यसले गर्दाखेरि त्यो बेलाको नेतृत्व पूर्वीय पाकिस्तानले गर्नुपर्ने अवस्था थियो, जसको नेतृत्व मुजिबुर रहमान भन्ने व्यक्तिले गर्थ्यो। जो मुजिबुर रहमान अहिले को भन्दाखेरि त्यो मुजिबुर रहमान तपाईँको अहिलेका प्रधानमन्त्री शेख हसिनाकै पिता हुनुहुन्थ्यो। उहाँकै नेतृत्वमा, मुजिबुर रहमानकै नेतृत्वमा तपाईँको 1970मा चुनाव भएपछि मुजिबुर रहमान गिरफ्तारीमा पर्यो। मुजिबुर रहमानको दलले चाहिँ आवामी लिगले चाहिँ तपाईँको बहुमत ल्याएपछि, पूर्वीय पाकिस्तानमा बहुमत ल्याएपछि मुजिबुर रहमानलाई गिरफ्तारमा पारियो। गिरफ्तारमा पारेपछि गिरफ्तारीमा उसलाई जेलभित्र नै धेरै यातनाहरू दिएको भन्नेहरू कुराहरू छन्। 1971मा त्यही सिलसिलामा चाहिँ पाकिस्तान स्वतन्त्र रूपमा आयो। पाकिस्तान होइन कि पाकिस्तानबाट चाहिँ बङ्गलादेश स्वतन्त्र भयो। ठुलो आन्दोलनको हुरी चल्यो। आन्दोलनबाट एउटा पाकिस्तानबाट चाहिँ पूर्वीय पाकिस्तान एउटा बङ्गलादेशको रूपमा उदय भयो र एउटा स्वतन्त्र राष्ट्रको रूपमा 1971मा राष्ट्र स्वतन्त्र भयो। 1971मा राष्ट्रिय स्वतन्त्र भएसँगै बङ्गलादेशको पहिलो प्रधानमन्त्री मुजिबुर रहमान प्रधानमन्त्री भए। मुजिबुर रहमान प्रधानमन्त्री भएसँगै त्यो अवधिमा 1971देखि 1975सम्मको अवस्थामा स्वतन्त्र राष्ट्र भए पनि एउटा नयाँ राष्ट्रको रूपमा खडा भएको बङ्गलादेशमा विभिन्न किसिमका अस्थिरता आन्दोलनहरू भइरहेको थियो। यसै सिलसिलामा तपाईँको 1975मा बङ्गलादेशको सेनाबाट कु गरियो। मतलब जननिर्वाचित प्रधानमन्त्री या तपाईँको मुजिबुर रहमानलाई कुसँगै मुजिबुर रहमान, उसका पत्नी, उसका दुई छोराहरूलाई मारिए।
गोली हानेर मारिएको अवस्था थियो। त्यसपछि सेनाको कुसँगै सेनाले सत्ता कब्जा गरियो। त्यो बेलामा अहिलेका शेख हसिना मुजिबुर रहमानका, तत्कालीन प्रधानमन्त्री मुजिबुर रहमानका, तपाईँका मुजिबुर रहमानका छोरी शेख हसिना जर्मनीमा अध्ययन गर्दै थिए। यसले गर्दाखेरि सम्पूर्ण परिवार यता सैनिक कुबाट मारिए पनि शेख हसिना भने जर्मनीमा अध्ययनरत थिए। जब जर्मनीमा अध्ययनरत हुँदाखेरि बङ्गलादेशमा सैनिक कु पश्चात शेख हसिनालाई सहयोग गरेको भारतका प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले शेख हसिनालाई सहयोग गरेको भन्ने इतिहास छ। त्यो बेला शेख हसिनालाई जर्मनीबाट आफ्नो इन्दिरा गान्धीले आफ्नो प्राइभेट जहाज पठाएर चाहिँ गोप्य तरिकाले भारत ल्याएको र भारतमा लुकाएर राखेको भन्ने कुराहरू छन्। त्यसपछि 1981मा जर्मनीबाट प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुन शेख हसिना बङ्गलादेश फर्किन्छन्। 1981मा एउटा बङ्गलादेशमा एउटा आन्दोलन सुन्छ, प्रजातान्त्रिक आन्दोलन भनेर। त्यो आन्दोलनमा जर्मनीबाट शेख हसिना बङ्गलादेश आएर त्यसमा सहभागी जनाउँछन्। त्यसपछि 1996मा जर्मनीबाट सदाका लागि आफ्नो देश बङ्गलादेश फर्किन्छन् शेख हसिना। त्यसपछि 2009मा आवामी लिगबाट चाहिँ उसले चुनाव जित्छन्। चुनाव जितेर प्रधानमन्त्रीको रूपमा, महिला पहिलो प्रधानमन्त्रीको रूपमा बङ्गलादेशमा प्रस्तुत हुन्छन्। त्यही 2009देखि अहिले 2024सम्म जम्मा 15 वर्ष शेख हसिनाले एज अ प्रधानमन्त्रीको रूपमा बङ्गलादेशको नेतृत्व गर्छन्। तर देशभित्र व्याप्त बेरोजगारीले गर्दाखेरि अहिले जुन प्रकारको विद्यार्थी आन्दोलन रूपमा उत्रिएको थियो, त्यसैको सिलसिलामा चाहिँ शेख हसिनाले देश छोड्नु परेको अवस्था छ। अब देश किन छोड्नु पर्यो, आन्दोलन किन भयो भन्ने कुरातिर हामी जाउँ। विगत केही महिनादेखि बङ्गलादेशमा एक प्रकारको विद्यार्थी आन्दोलन चर्किरहेको थियो। विद्यार्थी आन्दोलन किन चर्क्यो भन्दाखेरि जुन बेला यो आरक्षणको निम्ति चलेको, आरक्षणको विरोधको निम्ति है त, आरक्षणको विरोधको निम्ति चर्किएको विद्यार्थी आन्दोलन थियो। कुरो के हो भने जब बङ्गलादेश 1971मा स्वतन्त्र भयो, स्वतन्त्र सङ्ग्रामको बेला चाहिँ विभिन्न व्यक्तिहरूले देश स्वतन्त्रको निम्ति तपाईँको ज्यानको बलिदान दिए, आफ्नो सहयोग गरे। स्वतन्त्र निम्ति सहयोग र बलिदान जो जो व्यक्तिहरूबाट गरे तिनैहरूको लागि भनेर सरकारले चाहिँ सरकारी कोटामा, सरकारी जागिरको कोटामा चाहिँ 30%, जम्मा 30% कोटा छुट्याएको रहेछ। 30%मा तपाईँको जम्मा 56%, जम्मा सरकारी कोटाको 56%मा तपाईँको 56मा 30% तपाईँको स्वतन्त्र सेनानीका लागि भनेर जो ज्यानको बलिदान थिए, जो स्वतन्त्रको लागि सहयोग गरे तिनैको पुस्ताहरूको लागि भनेर कोटा छुट्याएको रहेछ, हैन। कोटा छुट्याउँदाखेरि त्यो 56%मा 56% जम्मा आरक्षण कोटा छुट्यायो। 56%को आरक्षण कोटामा तपाईँको 30% चाहिँ स्वतन्त्र सेनाको लागि र 26% चाहिँ महिला, दलित, अपाङ्ग, हैन, यो आदिवासी जस्ता यिनीहरूको लागि 26% कोटा छुट्याए। 56%मा 30% स्वतन्त्र सेनानीका पुस्ताको लागि, वंशजको लागि र 26% महिला, आदिवासी, जनित, दलित, यस्तै यिनीहरूको लागि छुट्याएको अवस्था रहेछ। विरोध कहाँ रह्यो भने विद्यार्थीले आन्दोलन किन गर्यो भने बेरोजगार व्याप्त भएको अवस्थामा जो आरक्षण कोटाको 30% छ त्यो 30%बाट चाहिँ त्यो 30% खारेज गरिनुपर्छ। त्यो 30% खारेजको 30%को जो दाबी गरिरहेका स्वतन्त्र सेनानी वंशज नाति नातिनी पनातीहरू छन्, त्यो वंशजको सिर्फ 0.1%, 0.1%, 17 करोड जनसङ्ख्याको 0.1% मात्रै जनसङ्ख्याले 33% आरक्षण कोटामा हैकम जमायो। त्यसमा पनि तपाईँको 33%को नाममा चाहिँ शेख हसिनाको पार्टी, शेख हसिनालाई मन पराउने, शेख हसिना सरकारलाई समर्थन गर्ने, शेख हसिनाका आसेपासे अथवा नेपाली भाषामा भन्दा झोलेहरू, शेख हसिनाका पार्टीका झोलेहरू पार्टीसँग सम्बन्धित सम्पूर्ण कार्यकर्ताहरूले मात्रै त्यो 30%मा दाबी गर्यो। त्यसमा चाहिँ आरक्षण कोटाको दुरुपयोग हो भनेर चाहिँ त्यो 30% खारेज गर्नुपर्छ भनेर विद्यार्थीहरूले आन्दोलन गरेको रहेछ। विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि शेख हसिनाले त्यो विद्यार्थी आन्दोलनलाई के भनिदियो भने रजाकार, विद्यार्थी आन्दोलनलाई उसले सम्बोधन गर्दै शेख हसिनाले केही दिन अगाडि के भने स्वतन्त्र सेनानीहरूको लागि नदिएर के रजाकारहरूलाई दिने त आरक्षण भन्ने कुरा गर्यो। रजाकार भनेको चाहिँ जब बङ्गलादेश स्वतन्त्र भयो त्यस बेलामा चाहिँ बङ्गलादेश स्वतन्त्रको विरुद्धमा, बङ्गलादेश सेनाको विपक्षमा र तत्कालीन पाकिस्तानी सेनालाई सहयोग गर्ने बङ्गलादेशभित्रकै गद्दारीहरू, जो गद्दारहरू थिए तिनीहरूको पुस्तालाई अथवा तिनीहरूलाई चाहिँ रजाकार भनिँदो रहेछ। हो, जब तिनीहरूले रजाकारलाई दिने, यिनीहरू विद्यार्थी आन्दोलन होइन, विद्यार्थीहरू होइन, यिनीहरू रजाकार हुन्, ती गद्दारीहरू हुन् भनेपछि विद्यार्थीहरू झन् उत्तेलित आन्दोलित भए। यसैको सिलसिलामा शेख हसिनाले विद्यार्थी आन्दोलन उत्कृष्टमा पुग्दै थियो। त्यसपछि अदालतले चाहिँ उच्च अदालत, पाकिस्तानको उच्च अदालतले विद्यार्थी आन्दोलनलाई समर्थन गर्दै त्यो 30% कोटा जो स्वतन्त्र सेनानीहरूको निम्ति छुट्याएको थियो, स्वतन्त्र सेनानीका पुस्ता पुस्तान्तरण वंशज नाति नातिनीहरूको लागि छुट्याएको थिए, त्यसको दुरुपयोग भयो भन्दै त्यो कोटालाई चाहिँ खारेज गर्न भनेर उसलाई बङ्गलादेशको उच्च अदालतले निर्णय सुनायो। बङ्गलादेशको उच्च अदालतले निर्णय सुनाउँदाखेरि विद्यार्थीहरूमा एउटा संयमता देखिएको थियो। विद्यार्थीहरू अब राम्रो हुने भयो, आन्दोलन अलिकति मन्थर बनाएको अवस्था थियो। तर उच्च अदालतले खारेज गर्नु भनेर दिएको निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदियो। सर्वोच्च अदालतले नमान्ने, त्यो कोटा नहटाउने भन्ने कुरा तपाईँको सर्वोच्च अदालतले राखिदियो। अथवा जो 30% कोटा थियो तिनीहरूको लागि त्यो सुरक्षित नै रहनेछ, उच्च अदालतले दिएको निर्णय नै नमान्ने भनेर सर्वोच्च अदालतले आफ्नो निर्णय सुनाइदियो। त्यसपछि त्यो निर्णय नै विद्यार्थी आन्दोलनमा आगोमा घिउ थप्ने काम भयो। त्यसपछि विद्यार्थीहरूको आन्दोलन झन्झन उग्र रूप लिँदै गए। विद्यार्थीहरूसँगै तपाईँको आम नागरिक सम्पूर्ण क्षेत्रहरूले चाहिँ सहयोग गर्न थाले त्यो आन्दोलनलाई। त्यसपछि विद्यार्थी आन्दोलन उग्र रूप हुँदा हुँदै पनि शेख हसिनाले वार्ता गर्ने वार्ता गर्ने भनिरहँदा वार्ताको कार्यक्रम तय गर्दै गर्दा चाहिँ विद्यार्थी आन्दोलनले उसको घरमा, उसको गृह प्रवेशमा प्रवेश गर्दै लुटपाट मचिन थाल्यो। त्यसपछि शेख हसिनाले विकल्पको रूपमा राजीनामा नदिइकन नै उसले देश छोड्ने निर्णय गर्यो। देश छोड्ने निर्णय गर्यो। देश छोड्ने निर्णय गरेपछि उसले पाकिस्तान बङ्गलादेश छोडेर इन्डियाको शरणमा पुगेको अवस्था छ। यसरी यो अवस्थालाई विश्लेषण गर्दाखेरि नेपाली राजनीतिमा अहिले नेपाली सामाजिक सञ्जालमा चाहिँ एउटा आरक्षणको कोटाको कारण चाहिँ तपाईँको बङ्गलादेशको अवस्था आयो, नेपालमा पनि यस्तो हुनसक्छ भन्ने आरक्षण, नेपालमा रहेको आरक्षण कोटालाई त्यसको तपाईँको गलत विश्लेषण गरिरहेको अवस्था छ।
बङ्गलादेशमा भएको आरक्षण कोटाको विरुद्धमा एउटा छुट्टै आन्दोलन थियो, जुन कोटामा मैले अघि नै भनिसकेँ 30% कोटा जो छुट्याएको थियो, त्यो 30% कोटामा चाहिँ तपाईँको त्यसको सदुपयोग हुन सकेन, त्यसको दुरुपयोग हुँदै स्वतन्त्र सेनानीका नाति नातिनी वंशजको आधारमा नभई त्यसमा चाहिँ सरकार शेख हसिनाको पार्टीका कार्यकर्ता, शेख हसिनालाई मन पराउनेहरू, शेख हसिनाका झोले आसेपासेहरू, शेख हसिना र शेख हसिनाको सरकारलाई समर्थन गर्नेहरूले क्याप्चर गर्यो भन्ने जुन आरोप थियो विद्यार्थीहरूको, त्यसैको सिलसिलामा विद्यार्थी आन्दोलन भएको थियो र त्यो आन्दोलनलाई खारेज गर्नुपर्छ भन्ने थियो, न कि त्यो 30% नभई दलित, आदिवासी, जनजाति, अपाङ्ग महिलाहरूको निम्ति छुट्याएको कोटाको विरुद्धमा थिएन त्यो आन्दोलन। बुझ्नु जरुरी यो छ। बङ्गलादेशमा भएको आन्दोलन महिला, दलित, आदिवासी, जनजाति निम्ति छुट्याएको कोटाको आरक्षण कोटाको निम्ति भएको होइन। भएको के हो त भन्दाखेरि स्वतन्त्र सेनानीको, बङ्गलादेश स्वतन्त्र सेनानीको रूपमा रहेका वंशज नाति नाति पनाति वंशजका आधारमा छुट्याएको स्वतन्त्र सेनानीको निम्ति छुट्याएको 30% कोटाको निम्ति थियो, जहाँ जुन कोटाको दुरुपयोग हुँदै सरकारले आफ्ना आसेपासे, आफूलाई मनपर्ने, आफूलाई समर्थन गर्ने, आफ्नो पार्टीलाई सहयोग गर्ने व्यक्तिहरूको, ठुल्ठुला पुँजीवादी व्यक्तिहरूको चाहिँ उसलाई मात्रै सरकारी जागिरमा कोटाको दुरुपयोग गरौँ भनेर त्यसको विरोधमा थियो। कुरा यति। धन्यवाद।